श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्।
स्वस्थानी व्रतकथा 31औं अध्याय। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निम्ति मात्र तुल्याएर तिनीलाई उनीहरूले राजा माता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। कञ्च्याक्न मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब त्यस्तो कथा सुनाई बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नर्धक्क नभ्याइकन मरेपछि मात्रै पुण्य फल नपाइकन सच्च रित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेला कसैको उपदेश
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईँको मनोकामना पूर्ण हुनेछ।
त्यसको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औँला दौला सम्पत्ति पाएर यसै लोकमा गर्न साथ सुखमयले गरेको केही छ कि छैनन्, छन् भने त्यसको पनि एउटा कथा सुनाई बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको थियो। अति ठुलो कथा, राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि नै कुनै समयमा यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले पनि ती बाहुन यस जन्ममा धनधान्यले रहित भए गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ कतै केही पनि भिक्षा पाउँदैनथे, नत्र कुनै त्यस्तो खानेकुरा पाउँदथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनको मनमोहक रूपले भएको उस पतिलाई उनकी पवित्रा पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानि भोजनको सत्कार गर्नु पर्यो भने तब यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्थे। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भनी नजिक्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन गर्न आफ्नो चित्तमा विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, म के काम गरौँ, केही गर्दा पनि मैले धन
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पाउन सकिनँ। ठुला ठुला भव्य भव्य वेश मान्छेसँग पनि माग्दछु, तर पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त म गृहस्थाइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निमित्त परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्दछु। त्यस देशमा पनि जो होनहार हुनुहुन्छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर नियम विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकारी अता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएको हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले सौटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूले पात्र थोरै वा धेरै कति चोखो धन दान दिएका रहेनछौँ, किनकि यो देशमा पनि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विशेष अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र वा अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले यही नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुबा, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न त आफ्ना बन्धु बान्धवहरू, न पुरवासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भाग्य दुष्ट त्यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाई पिई सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि यही नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुपुल्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुवेधाले पत्नीसहित जर्याको जुरुक्क उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएको कोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यहरूले प्रभु देखिनुको छ, अर्थात् तपाईँको दर्शन पाएँ भने ती
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मुनीश्वर कौण्डिन्यलाई ती सुमेधानले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्य दिने पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी फुल डाकी नजिकै उभिएर ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन्। फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि पति मेरा मलाई छोडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई केही ठुल्ठुला कारणले घेरेर रोकेको छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोइरहेको छु, रोकिरहेको छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा संस्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई पनि कति संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चयमै नाश हुन्छ? हे कृपाका सागर मुनिश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताई बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको सुनेर तब ती मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचार अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लदार्ने, अत्यन्त श्रेष्ठ अनि अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउनु बताउन थाल्नुभयो। स्थलमा प्रत्येक दिन उदाउँदा लागेको सूर्यको तातो
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
मिसिएको चिसो र तातोको सङ्गम समय अनि आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण प्रारम्भ हुँदा चिसोको तातो बढ्दै गएको चिसो तातोका सङ्गम महिमा माघ महिमा पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारामा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू यस महिनालाई नै श्री स्वस्थानी परमेश्वरीको महिना भनी भन्दछन्। ती देवी नारी जातिका हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारामा बसेर भए पनि श्रद्धा भक्तिका साथै विनय पालना गरेर उहाँको पूजा आजा गर्ने आफ्नो भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने र त्यो वर दिनुहुन्छ र वैकुण्ठमा जानुहुन्छ। जसरी प्रत्येक राशिका सूर्य चढ्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भित्रभित्रै हुन्छ। जस्तै उहाँ उही रुख बोट, उही पौधा, उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन्, तर चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। त्यसैले महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनाहरूमा मात्रै घट्दछन्। त्यसै गरी उही नदी, उही पोखरी, उही तालो, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ।
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईँको मनोकामना पूर्ण हुनेछ।
हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावले नै पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा गर्ने, दाह नास्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूले उद्धार गर्ने, घोषणा गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदनामा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीको जालमा पनि सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान हुन्छ, त्यस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्। त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ छ। मकर राशि सूर्य भएकोले माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्राप्त कालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र पवित्र चर अचरहरूले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस लोकमा केवल तिनै दिन भए पनि बढ्दो नदीमा नहोस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेकोले पुण्य समयमा 5 वा 7 वा दुवै
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनीहरूले अक्षय स्थान दिलाउँदछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिहरूले माघ महिनामा बस्ती बाहिर रहेको जालामा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानहरूले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिसाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनले कालयानी प्राप्त मध्याह्न साम्य त्रिकालमा पुज्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपकको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुम्भ, केसर, घिउ, तेल, दसना, सिरक, गलैँचा, पर्दा र अन्य यी वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो सौभाग्य अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान र समुद्र चाहिँ कहिले ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघ अन्त्यमा सावगास अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिहरूले तिनीहरूलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे चाहिँ यसै गरी माघमा व्रतको पनि अत्यन्त उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अत्यन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्दे, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिकको पूर्ण जलाशय नभए जलपूर्ण गत्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघका नियमपूर्वक व्रत गर्ने भोजनमा चाहिने सबै कुरा वस्तुसहितकै सीता पनि दान गर्नुपर्छ। यस्तो स्नानको प्रभावले त्यो मनुष्यको नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
स्नान सदा घरैमा गरिन्छ। मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर बापी पनेरा आदिमा नगरिएको माघ स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा हुन्छ। यस्तै अरू नदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी हुन्छ, फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यको माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त हुन्छ। माघ महिनामा जो जन गङ्गा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने बराबरको फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयाग गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको हजारौँ गुणा बेसी फल दिन्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नाश गर्नका लागि नै बनाउनु भएको थियो। 100 कडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको घाम महिनामा जो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराज सङ्गममा नुहायो भने पनि फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचौँ प्रकारको महापाप गरेको छ, त्यसको पञ्चमा पापले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गरे भने त्यो त्यस्तो जन पनि परमपदामा प्राप्त हुन्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, त्यसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन सङ्गम सृष्टिकर्ता ब्रह्माजीले बनाउनु भएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनीहरूको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णु लोक जान्छन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसकुको छ। देवताहरूले पनि सहजै जित्न नसकिने रहेछ। त्यस्ती बलि इति वैष्णवी माया अनि माघमा प्रयागमा आइन भने खाक भएर ढल्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने त्यो नुहाउने व्यक्ति पछि तेजमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अत्यन्त भगवानका रूपमा लिन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यसो पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्मादि पनि समर्थ हुन्नन्।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ, त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ, त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले पनि प्राप्त हुन्छ। हे पवित्र पवित्र, अन्तर्कर्मले साथी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ, यसै फल माघभरि गङ्गा जमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूले निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा यस्तै जो सात पुरीबाट हरू छन्, ती मकरमा सूर्य रहेको माघ महिना प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यहरू धारी आउँदछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको सङ्गम स्थलको दोस्रो तीर्थस्थल मैला भएका हुन्छन्। ती तीर्थस्थलहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि त्यो स्वच्छ निर्मल वर्णका हुन्छन्। अर्थात् शुद्धि रहन्छ। हे पवित्र पवित्र, सृष्टिहरूको सुरुदेखि प्रत्येक जन्ममा मानिसहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरिरहेका छन्, त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने दव्य पिशाच जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनाका 3 दिन मात्र नुहाउनाले मनुष्यको पनि उसले वाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीका माघ महिनामा ती दिन मात्र पनि नुहाउँछ, जो मनुष्य सर्पले आफ्नो पुरानो छालामा यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ, जहाँ सुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छिन्। अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी बिन्द पर्वतमा ठोकिएकी छन्, त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तर वाहिनी गङ्गानी भिन्नसकिनी भन्दा 100 गुणा फलदायी हुन्छन्। काशीकी उत्तर वाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्धकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्ममा जस्तो छ पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाएको करोडौँ करोडौँ पाप पनि भत्ताभुत्ता मर्दछन् र त्यसै पापीमा बिताउँदछन्। हे पवित्रता, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोबानो नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यो
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
त्रिवेणीमा माघ महिनामा एकैछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, वरुण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि सोधेका सिद्धहरू, यस्तै जो अरू अरू तत्त्व व्याख्यात्मक अनि रानीमा पार्वती, लक्ष्मी, शची, मेना, अदिति, तिथि आदि सबै देवपत्नीहरूलाई तथा नागपत्नीहरू अघि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराहरूका समूहहरू त्यो समस्त वृत्तिहरूका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँदछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्तहरूले पनि आउँदछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यस्तो फल त पृथ्वी जलमा 1000 अदृश्य युद्ध पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाइदिए। हे पवित्र, उहिले कञ्चन मालिकिनीले पनि नामकी पवित्र प्रयागमा प्रत्येक माघ महिनाभरि नियमपूर्वक नुहाएका उसका फलहरू पुण्य गरेको केवल 3 माघ मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानले फल कुनै राक्षसले दिएकी थिए र त्यसै पुण्य बलको प्रभावले त्यो त्यस्तो उग्र रूपी पापी पनि राक्षस मुक्त भएर पुगेको थियो। द्वैतको जस्तै दिव्य रहेको भएको विमानमा चढी उता गएको थियो भने कञ्चका मालिकले यस्तो कथा पनि सुनाउनु भएको थियो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप अपहरणका लागि अब यस आउने पौष शुक्ल पूर्णिमाको दिन प्रयागको त्रिवेणीको तटमा गई मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 दिन 3 डुबुल्की मारी शरीर शुद्ध गर्न त्यसपछि त्रिकालमा नुहाई भुइँमा काम्लो घसी सुती ब्रह्मचारी रही सधैँ दिनको तेस्रो प्रहरमा एक चाका मात्र हविष्य खाई पूर्णिमाका दिन रात गोडाका नङ काटी
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तिरमा बाउलाको 2 ढिस्को चढाई उडाई त्यसैमा चन्दन अक्षता फुल दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर यसै पूर्णिमाको दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकालमा ती 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिका एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग गरेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सभागास भए गरिब गुरुवाहरूलाई खुवाइए अन्न बटाओ। यसरी नै 202 माघ बिताए। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरत्न व्रत गर, जुन व्रत गर्नाले यस लोकमा समाप्ति यस लोकमा सम्पत्ति, सुख, शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरत्न व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ, त्यो व्रती मरेपछि वैभवलोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ, त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन व्यक्ति 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ, त्यस जनले विधिपूर्वक धौती सहितका सारा दानव र मानवलाई भोजन गराउँछ बराबरको पुण्य पाउँछ। ती 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणले दान गर्छ, त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गरे भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्राप्त स्नान गरिसकेपछि प्रशस्त ऋण भरिएको पात्र दान गर्छ, त्यो जन यस लोकमा ठुला ठुला थोरै धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छन्। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ, त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथै यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग गरेर शून्यवते पवित्र मरिसकेपछि स्वर्गमा जानेछौ। यति भन्दै खाइवरिसकी उठी बाहिर आई सुमेधाले करुवाले धार लगाएको पानीले हात मुख धोई चुट चाट गरी टुक्र्याएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकैछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई। तब पवित्राले आदर्शपूर्वक गरेका तथा सुमेधले परसम्म पुर्याइरहेको चरणमा डोइकन ऋषि कौण्डिन्यको जाऊ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौण्डिन्यले भनिएकी उनीहरूले पनि ती कौण्डिन्यले जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकर सूर्य र यसमा प्रयागको त्रिवेणीको तटमा दम्पति साथै नै कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल औसजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकले पञ्चरत्न व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेको उनीहरूले उही स्वस्थानी देवीको उद्यापना पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजले देख्ती भइन्। अनि उहाँ आएको त्यस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिपूर्ण भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरत्न पूर्वक 3 वर्ष मकर स्नानको समिति प्रणालीलाई प्रेरणा गरेको तस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसाएर ती ब्राह्मणलाई सुमेधलाई जीविकाका लागि एउटा गाउँकै नजिक 1000 बड्की बिघा जमिन कुशे दान दिएर उनको त्यो 3 वर्ष तपस्याको प्रसन्न भएका राजापुत्रले ती दम्पतिलाई स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधका पत्नी पवित्रले गरेर पञ्चरत्न व्रतपूर्वक स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका तिथि दिने माघ स्नानका प्रभावले ती सुमेध दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा दुष्कबाट औला धौला साधनले युक्त भएका सदा यस लोकमा पति पत्नीका साथमा मिल्न अनेक शोक भोग गरेर अन्त्यमा विष्णुको पुरा वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्य पञ्चरात्रपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनाभरि प्रतिवर्ष यस्तै जो मनुष्य स्नान दिनुको पुण्य प्राप्त भएको बखान गर्न म मरे पनि त्यति पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पोखरा आदि गरेका तीर्थहरू यस्तै गङ्गा आदि गरेको पुण्य तीर्थहरू पनि दुई गर्दैछन्। अरूमा जन्मदै मर्दै जन्मनु पर्ने फेरिमा गर्नु। यस कारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल तल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरबाट छुट्नका लागि नारीहरूले परात्ने व्रत सहित श्री स्वस्थानीको व्रत उच्चारण नगरेर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य नै गर्नु पर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रता सुमिरद्वारे जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीका मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गर्ने भगवान विष्णुको धाम वैकुण्ठमा जान्दछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महाभारत कुमार यस्तो सम्बन्धी श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम 31 विंशोऽध्याय। श्री स्वस्थानी माता की जय।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।